उपचार गर्दा गर्दै मरिछ भने सायद मैले मरेको, म मरेको खबर पनि मेरो बुवाले सुन्न पाउन सक्नुहुन्न। केही गरी बुवा यहाँ गाउँमा, केही गरी बुवा तलमाथि भएछ भने पनि मैले बुवालाई हेर्न आउनुसम्म पनि पाइरहेको छैन। यी भत्किरहेका भित्तालाई सोधे के भो भनेर केही होइन भन्छन्। यो कस्तो व्यथा हो लिएर मनमा हिँडिरहेछु।
2072 सालको भूकम्पले उहाँको कति ठाउँ भाँचिएको बुवा?
एकदमै भयो। अब भोलि यस्तो त मैले पहिलोचोटि देखेँ यार।
साह्रै दुःख लाग्यो बुवा। छोरो हजुरको एकमात्र सन्तान रहेछ होइन?
च्याप्पै समाउनु है। ल बिस्तारै।
बिस्तारै है, बिस्तारै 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 बिस्तारै। देख्यो बुवा? यसो।
केही गरी बुवा यहाँ गाउँमा, केही गरी बुवा तलमाथि भएछ भने पनि मैले बुवालाई हेर्न आउनुसम्म पनि पाइरहेको छैन। धेरैचोटि बुवाले गाह्रो भएर फोन गर्नुभयो, तर म आउन पाइनँ। मेरो सबैभन्दा दुःखको कुरा त्यही नै हो। बाँच्न त म जसरी पनि बाँचेको छु, तर म बुवाको दुःखको अवस्था सुन्दाखेरि, म आउन नपाउँदाखेरि मलाई झन् बढी दुःख लाग्छ। जिउँदो भएर पनि मैले आउन सकिरहेको छैन।
जहाँसम्म मयुरजीको कुरा छ, उहाँलाई म विगत 1-2 वर्षदेखि चिन्छु, उहाँले फोन गरिरहनुहुन्छ, उहाँले गर्नुहुन्छ। तर अब नगरपालिकाले उहाँ जस्तो अरू चाहिँ सयौँ अरूहरू हुनुहुन्छ, प्रत्येक वर्ष 100को सङ्ख्याभन्दा नागिरहेको छ। अब हामीले धेरै चाहिँ त्यो गर्न सक्ने हामीसँग बजेट छैन र म चाहिँ भन्न चाहन्छु उहाँ जस्तो एउटा चाहिँ व्यक्ति जसको कोही पनि छैन, एउटा घर पनि यस्तो अवस्था छ। अब तपाईँहरू मिडियाबाट आउनु भएको छ चामलिङजी, तपाईँहरूले चाहिँ यो कुरा चाहिँ प्रचारमा ल्याइदिएर उहाँलाई बढी से बढी यस्तो व्यक्तिलाई सहयोग गर्नु भनेको त तपाईँहरूले गर्ने सहयोगको चाहिँ सही सदुपयोग हो। यो चाहिँ सात्विक दान भन्छ, a perfect gift to a perfect person and place. यो सबैले मुठी दान गर्दाखेरि उहाँले जीवनदान पाउन सक्नुहुन्छ।
आफ्ना निम्ति सोच्नु राम्रै कुरा हो, तर अर्काका निमित्त नसोच्नु अपराध हो।
जमिनहरू बेचेर सकिसके, उपचारकै क्रममा सकिएको छ। आफ्नो भएको जेठाले उपचार गर्ने क्रममा गयो। दाजुको पनि त्यस्तै भएर मृत्यु भयो। अब भाइ कहाँ अहिले चाहिँ तडपाइरहेका छन् बिमारीले।
अब आमा बित्नु हुँदा म त्यस्तै 17-18 वर्षको मात्रै थिएँ। त्यसको लगभग केही समय बितेपछि फेरि दाइ पनि बित्नुभयो।
दाइको पनि किडनीबाटै?
हजुर, दाइ पनि किडनी फेल भएरै बित्नुभएको। अनि दाइ बितिसकेपछि सबै पारिवारिक भार मेरो नै काँधमा थपिएर आयो।
सँगसँगै बुवा पनि नसक्ने हुँदै आए। सँगसँगै अनि आफूले पनि दाइ बितेको लगभग 3 वर्ष पछाडि म आफै नै डायलिसिस गर्नुपर्ने भयो।
हजुरलाई अप्ठ्यारो भयो?
ठिक छ, ठिक छ, बसेको छ, बसेको छ,
नत्र यहाँ बस्ने हो?
होइन ठिकै छ।
ठिकै छ। हेर्नु दर्शकहरू, अहिले हामी आइपुगेका छौँ पाँचखाल नगरपालिका शिखरपुर, यो वडा नम्बर 1 पर्छ। आज मसँग हुनुहुन्छ दुवै किडनी फेलियर मयूर तामाङ र उहाँको 86 वर्ष वृद्ध बुवा र उहाँहरूको अवस्था अहिलेसम्म उपचारको क्रममा उपचार गर्दा गर्दा उहाँका सम्पूर्ण घर, उहाँको जग्गाहरू सकिसकेको छ। यो जुन ठाउँ उहाँ हुनुहुन्छ यो बसिराखेको पनि उहाँहरू केही समयको लागि मात्र यो बसोबास हो र उहाँहरूको सबै सकिसकेको छ, उहाँहरू ऋतु ऋतु भइसक्नु भएको छ। त्यति बेला तपाईँ यो घरभित्रै हुनुहुन्थ्यो, त्यो घर भत्किँदा?
बाहिर अलिक बाहिर थिएँ, भित्र बसेर नहुने रहेछ, बाहिर बस्यो हुनाले पुरेको मलाई
ए केले लाग्यो? पुर्यो, बाहिरै पुर्यो?
पुरो बाहिर पुरेको। कसले निकाल्न नसके, आर्मीहरूले निकाल्नु लागेको आर्मी क्याम्पमा मलाई त उ त्यहाँ आर्मीमा गएर कसले निकाल्न नसके। बाह्र दिनको दिन बौरिया म।
एउटा त्यो भूकम्प पीडितमा जति जुटेकाहरू त्यो अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ हेरेर बुवाको चाहिँ अलिकति भने उपचार गरेर यतिसम्म बनाइदिनु भएको रहेछ।
ए तपाईँ हेर्नु न, अब यही हालत हो उसको पनि, उसले हेर्थ्यो नि, हेर्दैन थियो त, जेनो बाउको त माया छौ गर्थ्यो र उसले, ऊ अब मर्न आँटेछ भने के गर्नु त्यसले, उसको हालत त्यस्तो छ। अनि मलाई माया गरेछ, उसको ज्यानको माया गरेछ,
अब खर्च छैन उहाँको, तपाईँको पनि जग्गाबारी सकियो, अब कसरी चाहिँ नयाँ किडनी हाल्ने त बुवा?
सक्यो। अब के गर्नु त, के अरे हो, कसरी हो, अब के गर्नु केही थाहा छैन। अब मलाई कसले दिन्छ र, यहाँ चिया खानु पऱ्यो त 5-10 रुपियाँ दिएन मलाई। तपाईँहरू जस्ताले यसो हेर्नु भयो भने तपाईँहरू कहीँ गएर के गरेर गर्नुहुन्छ गर्नुहोस्, उपचार गरिदिनुहोस्, तपाईँको एउटा धर्म हुन्छ। अब केही सक्नु तपाईँलाई नि के लाग्छ र, तपाईँले बोल्ने आउने कुरो यस्तो यस्तो भएको छ भनेर ठाउँमा जग्गा जग्गामा लगेर देखाइदिनुहोस्, उनीहरूले के भन्छन् हामीले
हुन्छ बुवा, त्यसकै लागि आइराखेको म पनि, हाम्रो समूह नै टिम नै आएको छ।
हो त्यही अब त्यही बताइदिनुहोस् तपाईँहरूले, त्यही भने तपाईँ देखिहाल्नु भयो हालत देखिहाल्नुभयो। अब के भन्छ उनीहरूले, दिए चाहिँ नदिए अब के गर्नु त, उनीहरूले भनेर टाउको फोरेर त भएन, नदिए हुँदैन भएर कर छैन त। अब दिन्न भने धर्मले बुझ्नेले दिइहाल्छन्, गरिहाल्छन्। रातभरि निद्रा लाग्दैन मान्छे, यसो सुत्छन्, निद्रा भन्छन्, खालि सम्झना छोरो आउँछ मलाई। मान्छेको घरमा सघाउँदा आफ्नो छैन, दसैँ तिहारमा आउँछु भने दसैँ महिना आएन, तिहारमा त आउँछु बा भन्थ्यो, तिहारमा आएछ बिरामी भएछ, झन् बिरामी भएछ।
यी तरकारीको लागि कसरी पैसा जुट्छ, कसरी किन्ने त?
कसले मागेर बुढी छोरी ल्याएको, मेरो पहिलो बुढी आमा मरिहाल्यो, अर्को ल्याएको छ, त्यसको पनि बाबाआमा कोही छैन, 5 वर्षमा बाबाआमा मरेको यसको अहिले त्यहाँ देख्नु भएन नि बाटा। अनि त्यो 20 वर्ष बस्छ काठमाडौँ सागरमा।
यो कस्तो व्यथा हो यी भत्किरहेका भित्तालाई सोधे के भो भनेर केही होइन भन्छन्। यो कस्तो व्यथा हो लिएर मनमा हिँडिरहेछु हिँडिरहेछु, यो कस्तो व्यथा हो। आत्महत्या नै गर्छु भनेर म 3 पटक निस्केको म रुमबाट तपाईँको है। म भानिजको सहाराले, मेरो ठुलो मम्मीको छोरी एउटा छोरीको छोरा भानिज हुनुहुन्छ, उहाँको सहारामा म 5 वर्ष बसेँ उहाँको रुममा होइन। अनि मैले एकदम हार खाएर तपाईँको अब अर्काको सहारामा बसेर बाँच्नुपर्ने मान्छे होइन, जो चाहिँ यत्रो महँगो उपचार खेपेर बाँच्नुपर्छ, जसको चाहिँ हस्पिटलसम्म जान सक्ने गाडी भाडा पनि छैन होइन, अर्काले दिएको एक गाँस भातमा बाँचेर चाहिँ दिन भनौँ न दिनभरि बाँच्नुपर्छ भनेदेखि त्यसले कसरी चाहिँ जीवनको ठुल्ठुलो कल्पनाहरू गर्न सक्छ भनेर मैले तपाईँको धेरैचोटि हार खाएको हो मैले।
तर मयूर दाइ, यो घडीमा यो पलमा चाहिँ तपाईँको न दाइ छ न भाइ छ, न बुवाको स्थिति यस्तो छ, न आमा छ, एउटा टुहुरो साथीहरूको छोराछोरी छन्, श्रीमती छन्, बालबच्चाहरू छन्।
मन कुडिँदैन?
त्यसले त धेरै दुःख लाग्छ तपाईँको। भगवान् पनि कतै छैनन् कि क्या हो, सायद मलाई यति नै मात्र दिन खोज्नु भएको हो कि भनेर कहिले कहिले त भगवान्सँग नै च्यालेन्ज गर्न मन लाग्छ कहिले कहिले त। किनभनेदेखि ठिकै छ, उहाँहरूको चाहना नै यति नै मात्र रहेछ भने ठिकै छ, भनौँ न एउटा औषधि किनेर खान सक्नेसम्म पनि अवस्था रहँदैन। अनि त्यतिखेर जब यो हात खुट्टाले काम गर्न छोड्छ, जब त्यतिखेर जब बोल्नलाई बोलीले जब बोली फुर्न छोड्छ, जब त्यतिखेर चाहिँ मलाई अनिखेरि अब मेरो जिन्दगी यतिकै सक्यो कि क्या हो, त्यतिखेर चाहिँ अनि मलाई अनि डर लागेर आउँछ, अब मेरो जिन्दगी यतिकै सकेको छ क्या, अब मैले केही पनि गर्न पाउँदिनँ होला, सक्दिनँ होला भने त्यतिखेर चाहिँ मलाई दुःख लाग्छ।
मनको चरी घायल भयो, उडेर कहीँ गएन, जिन्दगीले दिएको घाउ निको कहिले भएन। दिनमा जले।
एकचोटि भगवान्को यतिखेरको अवस्थामा भगवान्को अनुहार हेर्न पाएदेखि हुन्थ्यो, मैले भगवान्को एकचोटि दर्शन पाएदेखि हुन्थ्यो मैले एकचोटि। किनभने यतिखेर यसरी मलाई जीवनको मेरो अन्त्य गराउनु छ भनेदेखि त मलाई किन यत्रो वर्षसम्म यसरी पीडा सहेर मलाई बचाइराखेको भगवान्ले भनेपछि त पहिलोचोटि भगवान्को सम्झना आउँछ। अनि मेरो लागि चाहिँ जति साथीभाइले सहयोग गरे, सरसह गरे, उनीहरूको सम्झना बढी आउँछ, त्यति हो मलाई।
तिम्रा असल कर्मले भत्किएको कुरूप संसार पनि सुन्दर संसारमा परिणत हुन्छ। यसै नगरपालिकाका प्रमुख महेश खरेलजीसँग पनि हामीले भेटघाट गर्ने मौका पाएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ चामलिङजी।
हजुर, जस्तो महेश, यो जुन किसिमको अवस्थाको बिरामीहरू अहिले किसिमको सङ्ख्यात्मक रूपमा हेर्ने हो भनेदेखि धेरै बढिसकेको छ। जस्तो तपाईँको नगरपालिकामा कति जति छन्, केही आँकडा छ?
अब ठ्याक्कै आँकडा त छैन, तर यो सयौँको सङ्ख्यामा छ।
गाह्रो परेका बिरामीहरूको लागि बजेटहरू छुटिएको हुन्छ कि त्यो खासै छैन अहिले?
छ, हामीहरूको त्यो 10,000 रुपियाँ प्रत्येक चाहिँ मृगौला पीडित मात्रै नभएर होइन, नगरपालिकाबाट हुन्छ, वडाबाट सिफारिस हुनुपर्छ।
वडामै ए
उहाँहरूको त्यो हेल्थको डाटा चाहिँ जुन हस्पिटलको डाटाहरू हेरेर वडाबाट सिफारिस हुन्छ र नगरबाट हामीले त्यो तुरुन्त दिने गरेका छौँ।
हजुर,
तर त्यो चाहिँ इनफ हुँदैन, उहाँहरूको लाखौँ रुपियाँ खर्च लागिरहेको हुन्छ। त्यो 10,000ले एउटा खालि एउटा मलम लगाउने मात्रै काम गर्छ र बाँकी रहेको अब भोलि राज्यले नगरिन्जेलसम्म, केन्द्रीय सरकारले एउटा नीति नलिन्जेलसम्म, किनभने यो भनेको धेरै ठुलो समस्या, नेपालभरि धान्नै नसक्ने समस्या हुन्छ। यसको एउटा समाधानको उपाय चाहिँ नि हामीले मृगौला रोगै लाग्न नदिने र त्यसको किसिमको प्रचारहरू गर्ने पनि हुन्छ। हाम्रो नगरपालिकामा हामी त्यो प्रचारात्मक कार्यक्रम हामी सुरु गर्दैछौँ। यो लगायत क्यान्सरको हामीले नगरपालिकामा अन्ततिर पनि केन्द्रीय नीति नै त्यो आयो भने धेरै चाहिँ नि सपोर्ट हुन्छ यसलाई। मयुरजीलाई पनि हामीले त्यो उपलब्ध गराएका छौँ। तर त्यो बाहेक चाहिँ नि अब हाम्रो नगरपालिकासँग हामीसँग त्यस्तो स्रोत चाहिँ छैन। तर पनि अब नेपालभरि नै यो चाहिँ दीर्घकालीन रोगहरूको चाहिँ समस्या एकदम बढ्दै गइरहेछ र यो चाहिँ केन्द्रीय सरकारले नै एउटा नीति बनाएर तपाईँको यो मृगौला पीडितहरूलाई यसरी चाहिँ नि भनौँ न जिउँदै चाहिँ नि मरेको अवस्थामा बसिरहनु परेको छ, यस्तो पीडामा छ। जहाँसम्म मयुरजीको कुरा छ, उहाँलाई म विगत 1-2 वर्षदेखि चिन्छु, उहाँले फोन गरिरहनुहुन्छ, उहाँले गर्नुहुन्छ। तर अब नगरपालिकाले उहाँ जस्तो अरू चाहिँ नि सयौँ अरूहरू हुनुहुन्छ, प्रत्येक वर्ष सयको सङ्ख्याभन्दा नागिरहेको छ। अब हामीले धेरै चाहिँ त्यो गर्न सक्ने हामीसँग बजेट छैन र म चाहिँ भन्न चाहन्छु उहाँ जस्तो एउटा चाहिँ व्यक्ति जसको कोही पनि छैन, एउटा घर पनि यस्तो अवस्था छ। अब तपाईँहरू मिडियाबाट आउनु भएको छ चामलिङजी, तपाईँहरूले चाहिँ यो कुरा चाहिँ प्रचारमा ल्याइदिएर उहाँलाई बढी से बढी यस्तो व्यक्तिलाई सहयोग गर्नु भनेको त तपाईँहरूले गर्ने सहयोगको चाहिँ सही सदुपयोग हो। यो चाहिँ सात्विक दान भन्छ, a perfect gift to a perfect person and place भनेको चाहिँ मयुर तामाङजीलाई तपाईँहरूले सहयोग गर्नुहोस्। उहाँको जुन बाँच्ने इच्छा छ, केही गर्ने इच्छा छ, आफ्नो बुढो बुवालाई चाहिँ नि केही गरौँ, सेवा गरौँ भन्ने इच्छा छ, त्यसलाई तपाईँ हामी सबैले मुठीदान गरौँ। हामी सबैले मुठीदान गर्दाखेरि उहाँले जीवनदान पाउन सक्नुहुन्छ भन्ने भनाइराख्दा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you.
हस्, नमस्कार।
माननीय प्रधानमन्त्रीज्यूले नै भोगि नै रहनुभएको पीडा हो। उहाँले यदि सामान्य एउटा सामान्य व्यक्ति बनेर हेरिदिनु भयो भने यो सबै आम नेपालीमा जति पनि यो मृगौला पीडित, यी जति पनि अब रोगीका पीडितहरू छन् त्यो राज्यले एकदम राम्रोसित व्यवस्थापन गर्न सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। र त्यो सँगसँगै अब हामी सबैले थोपा थोपा मिलेर समुद्र बग्छ भनेको जस्तै यदि एउटा व्यक्ति बाँच्न चाहन्छ भने एउटा हाम्रो सुक्खा मोर केही सहयोगले चाहिँ उहाँको जीवन दान पाउनुहुन्छ भने त्यो गर्नलाई हामी सारा नेपालीहरू कोही पनि पछि हट्नु हुँदैन भन्ने मेरो चाहिँ भनाइ छ।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Daya Channel.